हुनुपर्छ, तर भाद्र 23 जस्तो आउने खालको आशावादी पनि राख्नु हुँदैन। र जस्तै सामाजिक सञ्जालमा सस्तो लोकप्रिय कमाएर जानुभएका, सत्तामा जानुभएका व्यक्तिबाट मैले धेरै आशा राखेकै थिइनँ। र जसरी म भाद्र 23मा भ्रष्टाचार र कुशासनको लागि आइराख्दाखेरि उहाँहरूले हाम्रो टोटली एजेन्डालाई नै टेकेर, हाम्रो शहीदको, हाम्रो र घाइतेको रगतमाथि टेकेर राजनीतिकरण गरिराख्दाखेरि पनि हामीले विमति जनाएकै हो। र जसरी उहाँहरूले एउटा आश्वासन देखाउनु भयो, एउटा उहाँहरूले मसौदा रेडी गर्नुभयो कि 100 दिनमा 100वटा बुँदा हामीले चाहिँ पारित गर्छौँ भन्नुभएको थियो, तर कुन बुँदालाई, कुन बुँदा, कुन मस्यौदालाई चाहिँ उहाँहरूले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो र भाद्र 23को घटनालाई कसरी चाहिँ उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ सायद उहाँहरू चुकिरहनु भएको थियो र चुकिरहनु भएको छ र चुकिरहने हुनेछ। उहाँ चाहिँ प्रतिशोध मात्रै साधिराख्नु भएको छ, किन पार्टीगत इस्युज मात्रै लिइरहनु भएको छ होइन? उहाँहरूलाई त हामीले बनाएर पठाएको हो नि त।
समात्नु भयो त केपी ओलीलाई समात्नु भयो, उपाध्यक्ष विष्णु पौडेललाई समात्नु भयो, त्यसपछि के कसलाई प्रतिशोध भयो फेरि?
एउटा कुरा भनौँ, पक्रिनु ठुलो हो कि कार्यान्वयन गर्नु ठुलो? हामीलाई उपलब्धि चाहिएको हो नि त। हाम्रो अहिले आम नेपाली नागरिकको हत्यारा भ्रष्टाचार त केपी शर्मा ओली हो नि त, मौखिक रूपमा हो नि त होइन। तर जस्तै दुई तिहाईको सरकार दम्बमा बस्नु भएको छ अहिले, हाम्रो रगतमाथि बनिनु भएको सरकारले प्रमाणित गर्नु पर्यो होला नि त होइन? र 100 दिन भइसक्यो यो केपी शर्मा ओली या त्यतिखेर को हुनुहुन्थ्यो तत्कालीन गृहमन्त्री, सिडिओदेखि लिएर तपाईँको तत्कालीनमा को हुनुहुन्थ्यो त? जो भाद्र 23 आउने, हामीलाई भाद्र 23मा रोडमा आउने बाध्य बनाएर हामीलाई गोली खाने बाध्य बनाउनु भयो अनि शहीद हुने बाध्य बनाउनु भएका व्यक्तिहरूलाई कानुनी हिसाबमा प्रमाणित गर्नु पर्यो होला नि त। त्यो पनि ठुलो कुरा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै हिजोको दिनमा उहाँहरू सुशासनको कुरा गरेर आउनुभएका, सुशासनको नारा लाएर आउनुभएका व्यक्तिहरूले र हिजोको दिनमा नैतिकताको कुरा गर्ने व्यक्तिहरूलाई के रबि लामिछानेज्यूलाई राजसभा पार्टीको सभापति बन्ने अधिकार छ? क्वेसन हो क्या यो मेरो। किन भन्दाखेरि यो मैले प्रमाणित गरेको कुरा होइन, यो भनेको मानव आयोग प्रतिवेदनमा लेखिएको उल्लेख गरिएको हो। र यो सत्य पनि किन हो भन्दाखेरि जस्तै उहाँ जेल तोडेर निकालेको यो कानुनभन्दा विपरीत, त्यसो भए त निकालिदियो। ती हजारौँ नागरिकहरू आज झुटो मुद्दामा दबेर बस्नु परेछ, उहाँहरूलाई सफाइ दिनुपर्ने होला नि त। त्यो पनि छोडिदिउँ। जिरो जिरो।
जिरो।
मलाई एउटा काम ल, हजुरहरू यतिजना हुनुहुन्छ, मेरो ओपिनियन पनि गलत हुनसक्छ, मेरो धारणा गलत हुनसक्छ, मेरो बुझाइ गलत हुनसक्छ, तर तपाईँहरूको पनि अधिकार छ। तपाईँ हामी रोडमा हुँदा हुनु भनेकै हामी रोड छाप हो, सडक छाप हो त, हामी मालिक हो नि त। हामी त प्रतिस्पर्धाको रूपमा उभिएर उहाँहरूलाई खबरदारी गरेको हो नि त हामीले। किन
जनताको लोकप्रिय प्रधानमन्त्री बालेन्द्र शाहलाई 0 नम्बर दिने तपाईँले?
को जनताको लोकप्रिय भन्दाखेरि ती जनताको, सुन्नु, ती जनताको जो पपुलरतामा फस्नु भएछ, जो फ्यान फलोइङमा फस्नु भएका ती नागरिकको चाहिँ लोकप्रिय नेता हो, मेरो होइन। मैले सक्ने हेल्प गरेको पानी मैले एकैछ बाँडिदिएकै हो। त्यत्रो टाढोबाट यहाँ आउनु भएको छ क्या उहाँहरू, not a joke हो क्या। तपाईँ हामी पार्टीवादी, भाइरलवादी, व्यक्तिवादी, नातावाद, कृपावाद किन फस्ने? तपाईँ हामी अझै पनि अब नातावाद, कृपावाद, लोकप्रियवाद होइन, सामाजिक सञ्जालको सस्तो लोकप्रिय कमाएको व्यक्तिहरूलाई मन्त्री ठानेर बसेर अनि फेरि भाद्र 23 आओस्।
सरकारको आज 100 दिन पुगेको छ, तपाईँहरू जेनजीहरू हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ यसलाई?
हजुर, पहिलो कुरा त म के भन्न चाहन्छु भने हामी आशावादी त हुनुपर्छ, तर भाद्र 23 जस्तो आउने खालको आशावादी पनि राख्नु हुँदैन। र जस्तै सामाजिक सञ्जालमा सस्तो लोकप्रिय कमाएर जानुभएका, सत्तामा जानुभएका व्यक्तिबाट मैले धेरै आशा राखेकै थिइनँ। र जसरी म भाद्र 23मा भ्रष्टाचार र कुशासनको लागि आइराख्दाखेरि उहाँहरूले हाम्रो टोटली एजेन्डालाई नै टेकेर, हाम्रो शहीदको, हाम्रो र घाइतेको रगतमाथि टेकेर राजनीतिकरण गरिराख्दाखेरि पनि हामीले विमति जनाएकै हो। र जसरी उहाँहरूले एउटा आश्वासन देखाउनु भयो, एउटा उहाँहरूले मसौदा रेडी गर्नुभयो कि 100 दिनमा 100वटा बुँदा हामीले चाहिँ पारित गर्छौँ भन्नुभएको थियो, तर कुन बुँदालाई, कुन बुँदा, कुन मस्यौदालाई चाहिँ उहाँहरूले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो र भाद्र 23को घटनालाई कसरी चाहिँ उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ सायद उहाँहरू चुकिरहनु भएको थियो र चुकिरहनु भएको छ र चुकिरहने हुनेछ उहाँहरू है। अनि म अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो त त्यति धेरै 77-78 जनाले रगत बगाउनु भएको छ, त्यति धेरै 2400 प्लसले घाइते हुनुभएको छ कि समृद्धिको लागि, सुशासनको लागि, भ्रष्टाचारको लागि, यानि कि नैतिकताको लागि। तर जसरी उहाँहरू सत्तामा आइराख्दाखेरि जुन हामीले भाद्र 23 पश्चात हामीले हाम्रो एजेन्डा पनि 84को चुनाव 82मा थिएन, तर पनि देशको अवस्था र स्थितिले गर्दाखेरि हामी 84को चुनाव 82मा जाने बाध्य भयौँ र उहाँहरूलाई हामीले नैतिक समर्थन पनि गरेकै हो। त्यो नैतिक समर्थन गरिराख्दाखेरि हाम्रो मतदानको, हाम्रो रगतको, हाम्रो बलिदानको उहाँले दुरुपयोग गर्नुभएको हो। विश्वस्त छु यसमा म र ममा एकदमै त्यो वान डे वानदेखि नै मैले आवाज उठाइरहेको हो र आज 100 दिन पुग्यो। खै म यहीँबाट क्वेसन गलत। अहिले कान्छा बाबुहरूले गर्नुभएको काम गलत काम किन सही भइरहेछ नेपाली नागरिक? किन फेरि हजुरहरूलाई भाद्र 23 जस्तो कन्डिसन आओस्, देशले खेप्नु परोस् भन्ने लाग्छ हजुरहरूलाई?
होइन, गलतलाई के सही भयो के हो ठ्याक्कै भन्नु न, कुन गलत थियो, कसले के सही भन्यो?
हजुर, अनि यस्तो अहिले जति पनि भाद्र 23 को माग मुद्दा त्यो अहिले छँदै छैन, न मस्यौदामा छ, न कार्यान्वयन भएको छ, न कुनैले एजेन्डा उठाइराख्नु भएको छ, छैन नि त। जस्तै उहाँले अस्ति जस्तै भाद्र 23 को, हामी त भाद्र 23मै छौँ, जसले जे भने पनि म भाद्र 23मै छु। किन छु भन्दाखेरि शहीदले न्याय पाउनु भएको छैन, तपाईँको भ्रष्टाचारीहरूको एक एकलाई छानबिन भएर कार्यान्वयन भएको छैन, ती 2400 प्लस घाइतेको व्यवस्था पनि भएको छैन। अब त्यो हामीलाई गोली हान्ने को हो त? त्यतिखेर तत्कालीन पदाधिकारीमा को हुनुहुन्थ्यो, जवाबदारितामा को हुनुहुन्थ्यो, उत्तरदायीमा को हुनुहुन्थ्यो, राज्यमा को हुनुहुन्थ्यो? उहाँहरूले किन चाहिँ प्रतिशोध मात्र साधिराख्नु भएको छ? किन पार्टीगत इस्युज मात्र लिइरहनु भएको छ? होइन, उहाँहरूलाई त हामीले बनाएर पठाएको हो नि त।
समात्नु भयो त केपी ओलीलाई समात्नुभयो, उपाध्यक्ष विष्णु पौडेललाई समात्नुभयो, त्यसपछि के कसलाई प्रतिशोध भयो फेरि?
एउटा कुरा भनौँ, पक्रिनु ठुलो हो कि कार्यान्वयन गर्नु ठुलो? हामीलाई उपलब्धि चाहिएको हो नि त। तपाईँले पक्रिदिएर अनि तपाईँको चिया चुस्की गरेर अनि त्यहाँदेखि छुटाउनु हो कि कार्य? हामीलाई उपलब्धि चाहिएको हो नि त। जस्तै हामीलाई त सरी, जस्तै म के भन्न चाहन्छु भने यदि भ्रष्टाचारी केपी शर्मा ओली, मैले धेरै पटक भनेको छु, हाम्रो अहिले आम नेपाली नागरिकको हत्यारा भ्रष्टाचार त केपी शर्मा ओली हो नि त, मौखिक रूपमा हो नि त, होइन? तर जस्तै दुई तिहाईको सरकार दम्बमा बस्नु भएको छ अहिले, हाम्रो रगतमाथि बनिनु भएको सरकारले प्रमाणित गर्नु पर्यो होला नि त, होइन? र 100 दिन भइसक्यो यो केपी शर्मा ओली या त्यतिखेर को हुनुहुन्थ्यो तत्कालीन गृहमन्त्री, सिडिओदेखि लिएर तपाईँको तत्कालीनमा को हुनुहुन्थ्यो त? जो भाद्र 23 आउने, हामीलाई भाद्र 23मा रोडमा आउने बाध्य बनाएर हामीलाई गोली खाने बाध्य बनाउनु भयो अनि शहीद हुने बाध्य बनाउनु भएका व्यक्तिहरूलाई कानुनी हिसाबमा प्रमाणित गर्नु पर्यो होला नि त। दोषी भन्नु खोइ त देखिएन त। जस्तै जेनजीको एजेन्डा त भर्खरै हजुरको सुस्ताको विषय थिएन, तपाईँको यहाँ तत्कालीन तपाईँको सुकुम्बासीलाई डोजर हालेर सोर्ने पनि थिएन। हामीलाई त आर्थिक क्रान्ति चाहिएको, स्वास्थ्य, रोजगार, शिक्षा चाहिएको, सिस्टमेटिक हिसाबमा हजुरको कार्यान्वयन हुनुपर्ने कुराहरू चाहिएको थियो नि त। जस्तै हाम्रो रोडम्याप एउटा थियो, उहाँहरू आफ्नो ढङ्गले गइदिनु भएका, जस्तै पार्टी र सत्ता जोगाउनुको लागि र आफ्नो व्यक्तिहरू जोगाउनुको लागि मात्र। अनि जुन हिजोको दिनमा केपी शर्मा ओली जस्ता व्यक्तिहरूसँग प्रतिशोध उहाँहरूको दुश्मनी थियो नि त, अब वान अफ the म हुनुपर्छ भन्ने खालको एउटा व्यक्तिगत रेसिपीले त्यहाँ पुग्नु भएका व्यक्तिहरू हुनुहुन्छ। मैले बार बार भनेका हो, देशको समस्या बुझेर, नागरिकको समस्या बुझेर, देशको कृषि, देशको क्रान्ति उहाँहरूले बुझेर चाहिँ सत्तामा आज पुग्नु भएको छैन। तपाईँ ढुक्क हुनुहोस्। जो व्यक्तिले यो मैले बोलेको होइन, फेरि तपाईँहरू इतिहास नबिर्सिनुहोस्। भाद्र 23मा जसरी जेनजीले टु एजेन्डा मुभमेन्ट गरेको थियो, तर जे नहुनु थियो त्यो भयो, जे हुनु थियो त्यो भइदिएन, त्यसमा हामी चुकेकै हो। तर जसरी फागुन 21मा निर्वाचन हुने बेलामा उहाँहरूको एजेन्डा के थियो त, होइन? र त्यो निर्वाचन हुँदै गर्दाखेरि कस्ता कस्ता व्यक्तिहरूलाई टिकट दिइयो, कस्तो कस्तो व्यक्तिहरूलाई स्थान दिइयो, कस्ता व्यक्तिहरूलाई टिप्यो क्या त्यो राजसभा पार्टीले, त्यो पनि ठुलो कुरा हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै हिजोको दिनमा उहाँहरू सुशासनको कुरा गरेर आउनुभएका, सुशासनको नारा लाएर आउनुभएका व्यक्तिहरूले र हिजोको दिनमा नैतिकताको कुरा गर्ने व्यक्तिहरूलाई के रबि लामिछानेज्यूलाई राजसभा पार्टीको सभापति बन्ने अधिकार छ? क्वेसन हो क्या यो मेरो। किन भन्दाखेरि यो मैले प्रमाणित गरेको कुरा होइन, यो भनेको मानव आयोग प्रतिवेदनमा लेखिएको उल्लेख गरेको हो र यो सत्य पनि हो। किन हो भन्दाखेरि जस्तै उहाँ जेल तोडेर निकालेको यो कानुनभन्दा विपरीत, त्यसो भए त निकालिदेऊ। ती हजारौँ नागरिकहरू आज झुटो मुद्दामा दबेर बस्नु परेछ, उहाँहरूलाई पनि सफाइ दिनुपर्ने होला नि त, त्यो पनि छोडिदिउँ। भाद्र 23मा सुशासन र भ्रष्टाचारको विषयमा आउनुभएका व्यक्तिहरू आज जेलमा हुनुहुन्छ, खै त न त उहाँहरूले जनआन्दोलन घोषणा गर्नुभयो र अन्तरिम सरकार हुँदा मैले 24 दिन धरना यहाँ दिएर, मैले नै राजपत्रमा यहाँ धरना दिएर चाहिँ अन्तरिम सरकार हुँदाखेरि यो आन्दोलनलाई जनआन्दोलन घोषणा गर्नु पर्यो, राजपत्रमा प्रकाशित गर्नु पर्यो भनेर हामीले नै दिएको कुराहरूलाई किन कार्यान्वयन गर्न सक्नु भएको छैन? किन? किनकि यहाँ धेरै जस्तो चाहिँ अहिलेका नयाँ भनाउँदाहरू नै पर्नुहुनेछ। त्यस कारणले किन आफ्नोले गरेको गलत नदेख्ने त? सुशासन यसलाई भनिन्छ।
त्यसो भए बालेन सरकारको 100 दिन 100 अङ्कमा कति अङ्क दिनुहुन्छ तपाईँ?
जिरो जिरो।
0।
मलाई एउटा काम ल, हजुरहरू यतिजना हुनुहुन्छ, मेरो ओपिनियन पनि गलत हुनसक्छ, मेरो धारणा गलत हुनसक्छ, मेरो बुझाइ गलत हुनसक्छ, तर तपाईँहरूको पनि अधिकार छ। तपाईँ हामी रोडमा हुँदा हुनु भनेकै हामी रोड छाप हो, सडक छाप हो त, हामी मालिक हो नि त। हामी त प्रतिस्पर्धाको रूपमा उभिएर उहाँहरूलाई खबरदारी गरेको हो नि त हामीले। किन
जनताको लोकप्रिय प्रधानमन्त्री बालेन शाहलाई 0 नम्बर दिने तपाईँले?
को जनताको लोकप्रिय भन्दाखेरि जनताको सुन्नु, ती जनताको जो पपुलरतामा फस्नु भएछ, जो फ्यान फलोइङमा फस्नु भएका ती नागरिकको चाहिँ लोकप्रिय नेता हो, मेरो होइन, मेरो होइन, होइन नै, त्यस्तो होइन।
ए तपाईँले अनफलो गर्नुभयो है क्या बालेन शाहलाई?
सुन्नु, म भाद्र 23 को घाइते भएको नाताले गर्दाखेरि र घाइते जुन म भाद्र 23मा बेडमा रेस्ट गर्ने बेलामा गर्ने समयमा मैले घाइतेको प्रतिनिधि गरेर हिँडेको छु क्या। खै त सरकारले गर्नुभएको ती हिजोको दिनमा जुत्तालाई युज गरेर भ्युज कमाउनु भएका, जुत्तालाई युज गरेर सदनमा पुग्नु भएका व्यक्तिले फर्केर हेर्नु भएको छ रोडको अवस्था। यही माइती घरबाट हामीले यही माइती घर मण्डलबाट क्रान्ति गरेको हो परिवर्तनको लागि। अनि यही माइती घरलाई आज फर्केर नहेर्ने। सुदन गुरुङज्यू यहीँ हुनुहुन्थ्यो, 11 बजे भाद्र 23मा 10 बजीदेखि 11 बजीभित्र गाडीमा चढेर उहाँले भाषण दिनुभएको हो नि त। त्यतिमै अहिले मन्त्री स्वीकार्नु भएको छ त, स्वीकार्नु भएको छ। हामी कहाँ चुकिरहेको छौँ क्या?
मैले एउटा कुरो राखेँ है, जस्तो अहिले सरकारले चाहिँ कुनै पनि काम कारबाही गर्नको लागि नीति नियम कानुन बलियो हुनुपर्छ।
कस्तो मान्छेलाई
अहिले सरकारले चाहिँ अध्यादेशहरू विधेयकहरू ल्याएर चाहिँ नीति नियमलाई बलियो बनाउने कोसिस गर्दैछ। यसलाई चाहिँ सरकारको उपलब्धिको रूपमा मान्नुहुन्छ कि मान्नुहुन्न?
मान्दिनँ म। किन मान्दिनँ भन्दाखेरि त्यो हामीले त्यतिखेर त्यो विधेयक पास गरेर त हामीले क्वेसन उठाएको हो नि त, के को लागि लिइरहेछ यही तपाईँको हिजोको दिनमा जति पनि अरूको फाइल खोल्छु भनेर आउनुभएका व्यक्तिहरूले आफ्नो फाइल छुपाउनको लागि पो हो कि होइन? त्यो भएर हामीलाई त्यतिखेर नै हामीलाई क्युरियोसिटी भएको थियो नि त।
होइन, तर कति नीतिहरू जनताको प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ के अरे सम्बन्ध राख्ने नीतिहरू पनि त छ नि, त्यसले त जनतालाई फाइदा पनि पुर्याउँछ, त्यो पनि सोच्नुपर्छ नि होइन?
सुन्नु, नै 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 हेर्नु, अहिले सुन्नु, जबसम्म सुशासन आफूबाट लागू हुँदैन, जब नियम कानुन आफूबाट लागू हुँदैन, हिजोको दिनमा के हाम्रो हिजोको दिनमा तपाईँको गणतन्त्रको त्यो प्रस्तावनामा हेर्नु त त्यहाँ के गलत देख्नु भएको छ? छैन नि त। ती संविधानमा के चाहिँ गलत छ? छैन नि त। तर कार्यान्वयन भएको छैन नि त। होला थप्नु पर्ने, घटाउनु पर्ने, बढाउनु पर्ने कुरा केही तलमाथि होला बुँदागत रूपमा मसौदामा, तर गलत त छैन नि त सर। कार्यान्वयन पो नभएको हो त। फेरि हिजोको भर्खरै हेर्नु त, सुकुम्बासी बस्तीको एकजना व्यक्तिले बोलेको भरमा उहाँलाई हतकडी लगाइयो, बालेन्द्र शाहज्यूलाई किन लगाएन? तपाईँ हामीले किन क्वेसन गर्न सक्दैनौँ? सुस्ताको कुरा गर्दाखेरि देशव्यापी रूपमा तपाईँको द्वन्द्व उत्पन्न भयो। सुस्ताका मान्छे यहाँ आउनुभएको थियो, मैले नै हिजो पानी मैले सक्ने हेल्प गरेको पानी मैले एक बाँडिदिएकै हो। त्यत्रो टाढोबाट यहाँ आउनु भएको छ क्या उहाँहरू, not a joke हो क्या? तपाईँ हामी पार्टीवादी, भाइरलवादी, व्यक्तिवादी, नातावाद, कृपावाद किन फस्ने? तपाईँ हामी अझै पनि अब नातावाद, कृपावाद, लोकप्रियवाद होइन, सामाजिक सञ्जालको सस्तो लोकप्रिय कमाएको व्यक्तिहरूलाई मन्त्री ठानेर बसेर अनि फेरि भाद्र 23 आओस्, फेरि वैशाख 23 आओस्, अनि अर्को जेनेरेसनले फेरि रगत बगाउनु पर्योस्, तपाईँहरू यही चाहनुहुन्छ? तपाईँ हामी यसमा फस्ने नै होइन। अबको सरकारलाई हामीले घोडा टेकेर काम लगाउने हो र यिनीहरू गर्नु आएका यिनीहरू हिजोको दिनमा उहाँहरूले सविता गौतमजी जस्तो व्यक्तिले हिजो नसा फुलाइ फुलाइ गराउनु भयो होइन, हिजोकोले त सबै गलत थियो त सविता गौतमज्यूलाई। अझ उहाँले के भनेर मसौदा रेडी गर्नु भएको छ, ऐन रेडी गर्नु भएको छ भने नागरिकले अब नागरिकको आवाज चाहिँ दबाउने खालको होइन, तपाईँको राज संस्था मान्नेहरूलाई चाहिँ अब चाहिँ यसो कटाक्ष हाने जस्तो। यदि म भन्छु, यहाँबाट भन्छु कि नेपालमा अधिकांश अहिले नागरिकहरू राज संस्थापट्टि फर्किराख्नु भएको छ। राज संस्थाको तपाईँको चाहिँ आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। लिखित रूपमा यदि सविता गौतमज्यू, मैले हजुर यहीँबाट तपाईँलाई चुनौती दिन चाहन्छु, यदि साँच्चै नै तपाईँ नेत्री महिला हुनुहुन्छ भने, तपाईँ साँच्चै नै बाउको मुटु लिएर आउनुभएको छ भने तपाईँ राजनेताहरूको मुनि बसेर काम नगर्नु होला। तपाईँमा आफैमा क्षमता छ, तपाईँ आफू कानुन पढेको व्यक्ति हो, तपाईँ आफू कानुन मन्त्री हुनुहुन्छ, अझ तपाईँ ती राजनेताहरूका ती सस्तो लोकप्रिय कमाएका व्यक्तिहरूको अन्डरमा बसेर काम गर्नु चाहनुहुन्छ? तपाईँलाई म राजनेत्री मान्ने म मान्न सक्दिनँ। र अर्को कुरा म के भन्न चाहन्छु भने जसरी उहाँले चाहिँ राज संस्था मान्ने व्यक्तिहरूलाई कटाक्ष गर्नुभएको छ कि लिखित रूपमा राज संस्था मान्नेहरूलाई देशको नागरिक होइन भनेर लेखेर दिनुहोस्, मान्नुहुन्छ? र तपाईँको दाइजोमा आएका यो देश होइन है, म त्यो पनि भन्न चाहन्छु, तपाईँको दाइजोमा आएको देश होइन, एक एक पुर्खाले रगत पसिना बगाएर आर्जेको मुलुक हो। तपाईँले जे गरे पनि सही, हामी त अहिलेसम्म देशको लागि हारेर बसेको हो क्या। हिजोको दिनमा हजुरहरूले भन्छ 35 वर्षमा तेरो बाउहरूले नगरेको काम भन्नुहुन्छ। यदि भाद्र 23 आएको थिएन भने तपाईँहरू 35 वर्षसम्म चाहिँ मन्त्री हुन पाउनुहुन्न थियो। यो कुरा नि तपाईँहरूले अवगत होस्। अनि अर्को कुरा म के भन्नु छ भने अबको लडाइँ भनेको हाम्रो केपी शर्मासँग होइन नि त, अबको लडाइँ हाम्रो प्रचण्डसँग हो त। को हुनुहुन्छ अहिले पदाधिकारीमा, जिम्मेवारी पदमा को हुनुहुन्छ? त्यत्रो रगतमाथि राजनीति गरेर पठाएको को हो? हाम्रो रगतमाथि खेलबाड गर्ने को हो? हाम्रो मतदानमाथि ट्याक्समाथि खेलबाड गर्ने दुरुपयोग गर्ने को हो? हामी त्योसँग लडाइँ हो नि त। अहिले अब के केपी शर्मालाई मात्रै मुर्दाबाद गरेर बस्ने त? अब हाम्रो क्वेसन उठ्ने त बालेन्द्र शाहज्यूसँग हो नि त। अहिले हाम्रो क्वेसन उठ्ने त अब जति पनि अहिलेको राष्ट्र पार्टीको भनौँ या दुई तिहाई सरकारको भनौँ या हाम्रो रगतमाथि बनेको सरकारै हो नि त।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आवाज निरन्तर राख्नु होला।